हाई गाइस, नमस्ते हैन। यहाँ चाहिँ कोरियामा पनि धेरै पछि यो नेपालको जस्तो बाक्लो हुस्सु लागेको क्या, तर यो धेरै दिन त लाग्दैन कोरियामा चाहिँ नेपालको जस्तो हैन। तर यहाँ चाहिँ यस्तो बाक्लो हुस्सु लागेको छ है। नेपालमा तराईतिर एकदम शीतलहर लाग्यो, शीतलहर चल्छ भन्थे नि, अनि त्यसपछि शीतलहरमा चाहिँ मान्छे धेरै मर्छ हैन भन्थे नि त। अनि हो रहेछ जस्तो पनि लाग्छ है। बाटो पनि कोरियाको यस्तो ठाउँ पनि छ क्या। अब हामी त नेपाल हुँदा त सोचिन्छ नि त, कोरिया भनेको ठुलो घरै घर, खतरा विकास, काम पनि कहाँ 1 लाख तर मिनिमम कमाइन्छ, त्यस्तो ठाउँ भनेर सोचिन्छ नि त होइन। अब नेपालमा हुँदा, अनि नेपालमा हुँदाखेरि सोच्ने र कोरिया आएर गर्ने काम चाहिँ आकाश जमिन फरक छ क्या गाइस है। अब नेपालमा हुँदाखेरि हुन त जे गरे नि त्यतिखेर लाग्थ्यो कि कोरियन भाषा पढ्न सुरु गरियो नि त, अनि लाग्थ्यो कि त्यतिखेर ल म त अब कोरिया गएर चाहिँ जे गर्नु पऱ्यो नि गरिदिन्छु, घटीमा नि लाखको पो हो त भन्ने लाग्थ्यो। अनि अब सुरु पहिलोचोटि नै त पास भइन्छ भइन्न भन्ने त अलिकता डरै हुन्छ नि त होइन। अब पहिलोचोटि पहिला पहिला अरू मान्छेहरू नि फेल भइरहेछ नि, कोरियन भाषा त एकचोटिमा त सकिन्न, धेरै डेन्जर गाह्रो हुन्छ भन्छन् नि त होइन। एकछिन त्यो कुरोलाई चाहिँ रोकेर होइन, यहाँ पनि यस्तो छ क्या गाइस है कोरियाको जङ्गल, यो जङ्गल होइन भोलि पर्सि यस्तो बाक्लो हुन्छ, यहीँबाट त्यहीँ देखिन्न, अनि रुखबुट्टामा यस्तो घाँस पलाउँछ। अहिले यो खेउल हो नि त, कोरियामा चाडा ऋतु हुन्छ होइन, यो चाहिँ एकदम जाडो मौसम खेउल हो नि त। अनि यहाँ त एउटा रुखमा पात हुन्न क्या, हेर्नु न है, एउटा यो के अरे सल्लो बाहेक अरूमा त एउटामा हुन्न क्या। अनि यो रुख त सबै मऱ्यो ल, नेपालमा भन्दा दाउरा काटेर लगे हुन्छ, यस्तो ढलिरह भनेर भनिन्थ्यो होला कि होइन। यहाँ भोलि पर्सि फेरि यस्तो हरियो भएर आउँछ कि साध्यै छैन क्या। अनि यो चाहिँ होमस्टे हो गाइस है, यस्तोमा छ। अब यस्तो हो क्या यहाँ चाहिँ। अनि नेपालमा के अब एकचोटि पास भइन्न भन्ने हुन्छ नि त, अनि त्यो भएर जसरी पनि पढ्न त पर्यो भनेर ड्याङडुङ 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 जेसुकै होस्, कोरिया भनेको 1 लाख हो, घटीमा पनि महिनाको नेपालमा 5000 नकमाउने मान्छे म भन्ने लागेर चाहिँ ड्याङडुङ पढियो साथीभाइ है, कोरिया पनि आइयो। तर तपाईँको नेपालमा बाट सोच्ने कोरिया ठुलो घर, त्यसपछि अनि ठुलो रोड, चिल्ला गाडी चिल्ला रोड, सरर हिँड्छ होला। हामी त गएर त्यहाँ ट्याक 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 कम्प्युटरमा चाहिँ जस्तो काम गर्ने होला, ल कम्प्युटरै नभए पनि होला, जे गर्नु परे पनि लाख रुपियाँको गर्ने हो, इज्जतै त होला नि भन्ने सोचिन्छ नि त। तर गाइज होइन त्यस्तो हुन्न क्या, काम भनेको जहाँ पनि अब मजदुरले गर्ने काम। यो चाहिँ लास हो है गाइज, यो चाहिँ कोरियाको चियान हो कि होइन। यो चाहिँ चियान चाहिँ फेरि गाडा हुन्छ यिनीहरूले, यहाँनिर चाहिँ अलिक अव्यवस्थित हो, त्यो व्यवस्थित तरिकाले गाडेको चियान चाहिँ खत्रै हुन्छ होइन। अनि म के भन्दै थिएँ, ड्याङडुङ कोरियामा चाहिँ के गाइज अनि के हुन्छ भने राम्रो कम्पनी राम्रो साउ पनि छ क्या, नभएको होइन। अनि नयाँ नयाँमा अलिक गाउँतिर पर्नुभयो भने चाहिँ लास्टै गाह्रो हुन्छ क्या तपाईँहरूलाई। यहाँ यस्तो जङ्गल घारीमा पनि पिच ढलान गरेको पनि छ। यहाँ च्यान घारी जाने बाटो यता माथितिर चाहिँ, यता चाहिँ यस्तो छ। अनि तर अब यस्तै हुन्छ है गाइज, तपाईँहरूलाई ढाँटे होइन। म चाहिँ यस्तो हेरी हिँडिरहेको छु क्या, देख्न सक्नुहुन्छ होइन, यसरी हिँडिरहेको छु। चिसो क्या, लास्टै चिसो। तर आज त कमै रहेछ, +2 छ होइन। म बसेको ठाउँतिर चाहिँ होइन -12 13 भन्दा जान्न क्या, बढी गए 15, बढी गए 15 जान्छ होइन। तर कस्तो कस्तो चिसो ठाउँ पनि छ क्या कोरियामा, लास्टै लास्टै चिसो ठाउँ पनि छ होइन। -25 30 जाने। यता घर छ है, घरहरू यसरी। अहिले चाहिँ म यो सर्टकट बाटो आएको हो, उताबाट पिच गरेको बाटो पनि आउन चाहिँ मिल्थ्यो, तर अब म चाहिँ सर्टकट बाटो हिँडेको भएर यस्तो छ है। हुन त जहाँ पनि काम त साथी हो, कामदारले गर्ने काम भनेको तल्लो स्तरकै हुन्छ होइन। चराचुरुङ्गी कराइरहेछ। कोरिया चाहिँ यस्तो छ, तपाईँहरू पनि। तर अब जे जस्तो भए पनि अरू देशमा नि होला राम्रै, सामान्य परिवारलाई, नेपालको सामान्य वर्गको परिवारलाई कोरिया एउटा मिडल क्लास फ्यामिलीलाई चाहिँ राम्रै गन्तव्य पनि हो है साथी हो। यस्तो हुस्सु लागेको छ कि के भन्ने, त्यहीँबाट त्यहीँ पनि देख्दैन। पहिला सानोमा ढेँडो हेर्न गइन्थ्यो, हुस्सु लागेर डर लाग्थ्यो, त्यस्तै छ हौ अहिले पनि। यहाँ पनि त्यस्तै हुस्सु लागेको, तर फेरि यहाँनिर अब घर ठाउँ ठाउँमा हुन्छ नि त, अनि यो चाहिँ यस्तो हुन्छ क्या आरुको रुखहरू, यहाँ मौरी पालन छ, आरुको रुखहरू चाहिँ यस्तो नाङ्गे नाङ्गे हुँदा पनि पर्सि यति फल्छ कि के भन्ने र। यो हिउँ परेको ठाउँमा त हिउँ भने त मल झरे जस्तो रहेछ के गाइस, हिउँ पर्नु भनेको चाहिँ मल, त्यस्तो फलिदिन्छ कि के कुरा गर्ने अब। यो तल्लो बाटो आएको भए चाहिँ यो चिल्लो बाटो आइपुगिन्थ्यो गाइस, म चाहिँ सर्टकटवाला बाटो आएको भएर त्यस्तो देखिया हो। धन्य ल गाइस, आजलाई बाई बाई। फेरि फेरि पनि यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।